पेन्सीको नयाँ colour. Hey everyone, good morning, welcome back to our channel. अनि इल्चाङे भ्लग्समा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ म होइन, हामी दुईजना अर्ली मर्निङ उठ्ने बित्तिकै अब उठेर रेडी भयो होइन, भक्का सक्का खाएर होइन, भक्का कफी खाएर हामी चाहिँ हिँड्न लागेको है, फर्किनुपर्छ। अनि 10 बजे त्यहाँ हाजिर पनि हुनु पर्यो होइन, अनि ड्युटी भ्याउने गरी जानुपर्ने छ। त्यही भएर हामी चाहिँ रेडी भएको। अब खाजा खान जान्छौँ हामी, त्यसपछि सरासर लागिहाल्छौँ। हो राइट। खतरा है यो चाहिँ। बिहानै भक्का खानुको मजा छुट्टै छ with coffee.
Coffee.
Bye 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 bye. Bye bye. हुस्सै लागिरहेछ हौ यहाँ। अब फर्किने बेलामा चाहिँ चिसो हुनु थालेछ क्या, जाडो। तराईको जाडो। हामी फेरि भेट्नेछौँ। आज हामी उँभो लाग्नेछौँ। ल, थोरै भए पनि पिच रोड त भयो। अब बाँकीको कहिले गर्ने हो थाहा छैन होइन, छिट्टै होस् भन्ने हाम्रो कामना। यो ठाउँमा चाहिँ ठ्याक्कै पिच भएको छ है त। अनि अहिले फेरि माघे सङ्क्रान्ति पनि सकियो। अब कहिले सुरु गर्ने हो बाँकीको काम? कतै पनि मान्छेहरू काम गरेको देखिँदैन। यस्तै त होला नि हाम्रो नेपालको। के पुग्दैन पुग्दैन, कहाँ पुग्दैन पुग्दैन, के चाहिँ बिराउँछ बिराउँछ। काम सरासर फटाफट गर्ने होइन, अलिक डन्डा हान्नु पनि तातो फलामले नि चाकमा ल्याम कि ल्याम पर्मानेन्ट ट्याटु बनाउनु पर्ने क्या। यो भित्ता कति राम्रो नि, यो कस्तो राम्रो सिन है। We are here, एकछिन short break. We are at रविको चिया बगानमा आइपुग्यो होइन। यो माथिल्लो बाटो रहेछ, तलतिरबाट पनि रहेछ नि त बाटो। हामी त्यो बाटो कहिले हिँडेको छैनौँ। यहाँ हेर्नु न, तर यो चियाहरू नकाटेर होला कत्रो झाडी झाडी भइरहेछ। अलि यता जाउँ ल, यहाँ पनि रहेछ बाटो, त सानो बाटो होला। ल, भयो, रेडी। कत्रो कत्रो झ्याङ हौ। यस्तै छ बिजी लाइफ। अब ड्युटी पनि जानु पर्यो। ल्यानन क्लासको कलर नयाँ निस्क्यो जस्तो त। अब काममा जानु परेन, रमाइलो गरेर मात्रै भएन। बिजी लाइफमा यस्तै छ है। दुईजना हिँडेको अफिस।
आजको हाम्रो स्पेसल खाजा छामाले ल्याउनु भएको है उहाँले। आज हामी यहाँ सङ्क्रान्तिको भात खान आएको होइन। हाम्रो गोमा दिदीले माया गरेर पुरा हामीलाई चाहिँ यहाँ इन्भाइट गर्नुभएको छ। हामी बसिहाल्यौँ, बस्छौँ नै, खाएरै जान्छौँ।
साउनी हाम्रो फेभरेट,
हाम्रो फेभरेट अनि फेमस साउनी।
आमायाले पोलेर मलाई ल्याइदिएको थियो।
दुईजना यसो घरिघरि दिदीलाई के जाँगर चल्यो आज फेरि
सङ्क्रान्ति मनाउनु
साथीभाइमा होइन।
तर जन्मेको हुर्केको ठाउँ त्यहाँ, अनि त्यहाँ चाहिँ मान मान्यता भएन अरे।
अनि मान मर्यादा गर्नुपर्ने कि अब फेरि मनाइराख्नु पर्ने?
मान मर्यादा गर्नु
ए।
कता राख्ने? तिनवटा छ, त्यति मात्रै छ।
कस्तो राम्रो होइन, दिदीलाई मात्र, तपाईँहरू अट्नु, हामी यहाँ अटिहाल्छौँ दुईजना। यसो
रोटी खाइदिउँ।
यहाँ यता राख्नु।
तिम्रो चिया पर छ
यहाँ। लु, लिला दिदीको चिया खाइदिनु अरे।
हुन्छ त, माया गर्छ।
मैले खाएको
माया गर्नु सरसँग जिस्किएर।
हुँदैन होला भन्नुहुन्छ दिदी। 50 लेभलमा पुगिसक्नु भयो अरे लभमा होइन। सर चाहिँ जिरोबाट स्टार्ट गर्नुपर्छ अरे, लेभल मिल्दैन अरे क्या।
यो अलिक ठुलो छ।
तपाईँ पनि सँगै दाजुसँग।
म अलिक
रोटी त मिठो खप्छ।
कस्तो घिउ लाग्यो दिदी?
घिउ लगाएको अलिअलि, घिउ दुध लगाएको। त्यो त झिके, त्यो चार लगाएको ल, तर चाहिँ भाँचेको क्या, अलि ठुलो थियो।
एउटा चाहिँ खान्छु, भयो रोटी।
खानु त्यो तिनवटा छ है।
त्यो तिनवटा छ आफ्नो आफ्नो भाइमा।
खानु है।
त्यो तिनवटा पुग्ने गरी ल्याएको छु, खानु न। मिठो छ कि छैन?
पोलेको कति मिठो पोलेको।
मिठो छ।
पोल्नु मिठो छ भगवान्।
त्यो नरिवलहरू त नलगाएको।
नरिवलले चाहिँ रोटी मिठो बनाउँछ।
दुध र घिउ, दुध घिउ लगाउँछ नरिवलहरूले, नरिवल सिराम।
नरिवल कसले लाउँछ?
सिराम पनि मिठो हुँदैन, केरेक केरेक हुन्छ।
हो।
तल हरि दाईको छोराको व्रतबन्धमा कसले पोलेको रोटी के के मिठो थियो नि त्यो?
त्यहाँ मिठो थियो त्यहाँ त।
मिठो रोटी चाहिँ मिठो पोल्दैन हौ दिदी तपाईँहरूको एरियामा नि।
मिठो बोलेको हुन्छ होइन।
के के लगाएको थियो त्यहाँ?
त्यही घिउ र दुध दही त्यस्तो मात्रै।
त्यो कुन के खाने कपुर पनि लाउँछ?
लाउनेले लाउँछ होइन, त्यो पनि मन पर्नेलाई पर्छ, नपर्नेलाई पर्दैन।
ल्वाङ।
त्यसको सेन्ट।
ल्वाङ।
ल्वाङ पनि लगाउनेले लगाएको हुन्छ होइन, लगाउँदा हुन्छ। मैले त लगाइनँ ल्वाङ त।
तपाईँको सिम्पल।
घिउ, दुध, पानी, चिनी, सोडा।
हेलो। यहाँ गोमा दिदीकोमा हामी सङ्क्रान्ति खाँदैछौँ, रोटी।
अब ट्राई
उयो तरुल। ल कता हो?
ह्याप्पी सङ्क्रान्ति।
सराङ। ए ल भगवान्, ल ल।
अङ्कल आउनु भएको छ?
होइन, बगानमा छ अरे कि सराङ भनेर सोचेको।
भन्नु।
भोलि पर्सितिर त सकिहाल्छ, अनि के खानु होइन?
यो
खानु न।
अलि धेर नै पोलिन्छ र त्यति धेरै त नपोलेको।
नि।
त्यो तिहारको पिठो धेरै तिहारको पिठो उब्रेको थियो।
त्यसले भेट्दैन, मेरो फेरि म अर्कै किने नि भेट्दै भेटेन।
अनि मिलमा पिसाएको त पानी नभिजाइकन।
दिनमा 1000को किनेर खाँदैछु।
पिठो त तिहारकै, तिहारकै मिलमा पिसेको पिठो राखेको थियो कि मजाले।
यो।
के भएको खान्छ?
अनि पानी नलाइकन त्यो मिलमा पिसेको
त्यसो त मैदाहरू पनि त
सुक्खा चामलको।
मैदा पनि त कति महिनाको हुन्छ होइन।
आइडिया ठिक लाग्यो मलाई।
अस्ति अलिकति जेन्ट्सलाई पकाएर पठाइदिएको होइन।
राम्रो हुँदैन नि मिलको। कान्छी सिलाउ ढुङ ऊ छैन, फलामे छैन, ओख्ली ढुङ्गा सिलौटा छैन?
ओख्ली। मिलको मिठो छ न।
ए ढुङ्गा छ सिलौटा।
सिलौटा हो, त्यसमा नि भिजाएर नि थोरै एक पाना जति नि खस्रो बनाउनु कि कस्तो खतरा हुन्छ नि काँडै काँडा।
सन्तले पकाएको जस्तो फेरि यहाँ हामी पकाउँदैनौँ, उसले के गरेर पकाउँछ?
हो, खस्रै हो।
स्टोरीमा थियो नि।
अन्त खस्रै हो त्यो।
यहाँ ल्याउँदा छोडिदिएको रहेछ होइन। यत्रै हुन्छ तर आधी फ्याक मात्रै हुन्छ नि फेरि पिठो त।
धर्मको दिदी।
मिठो
खस्रो हुन्छ।
खस्रो कि अनि यो मैदा यति यति लाउनु नि कि काँडै काँडा खतरा हुन्छ।
खानु न
सिकाउनु भएको।
म त
तपाईँले
खतरा।
तपाईँले सुकाउनु भएको
सन्तलाई होइन, उनीहरूले त
अस्ति हामीले खाएको रातो नि, त्यो चाहिँ रातो।
यो मिठो कि छैन?
मिठो छ।
खै सानो।
म त अघि खाएँ।
आज घर गएर भुइँचालो आउँछ होला।
त्यसो नभन्नु न, म त्यसै डराइहाल्छु।
खानु त केही हुँदैन।
होइन हौ, तपाईँलाई त खानेले त बिसाएको होइन, त्यो टाइममा नखाँदा पो बिसाएको कि होइन? त्यस्तो होइन?
त्यो कहिलेकाहीँ त्यो दिन ओभरडोज खाएकै खाएकै हो, खाएकै हो।
खाने
त्यो दिन खाएरै हो।
ओभरडोज नि त्यो पनि।
टाइममा नखाएर होइन?
कति मिठो गरी खानुभयो।
त्यो दिन त लोदन।
केरा पनि खानुभयो, सुन्तला पनि खानुभयो, उखु पनि खानुभयो,
अन्त आज त नि फेरि
चिया पनि खानुभयो।
त्यो बिसाएको पो हो कि के हो नि?
अनि चटपटे नि, अनि घरमा गएर पो त तेल सोरी
को त्यो
इस्कुसको अचारमा।
सबै मिस्यो। म त बचाउ गरिहालेन।
त्यसो भए त्यो नपचेको होला।
उम्किने ठाउँै भएन त्यहाँदेखि त। पचेन खानेकुरा।
लुगा पनि त्यस्तै
चिसो
पातलो।
त्यो लुगाले झन् त्यतिखेर
लुगा पनि त्यस्तै थियो, फ्याले त्यो लुगा।
तपाईँलाई अलिक पानी लगाइदिउँ कि?
भयो भयो भुमा।
तपाईँहरूलाई पानी त नथप्नु नि चियामा।
हुन्छ।
गुलियो लाग्छ नि फेरि पानी थपेपछि।
पानी हो, म हाली खान्छु नि ल।
हो, अनि त्यहाँ चिनीमा चिया लाग्छ त? कडा भयो थाप्नु।
यो तरुल चाहिँ कहाँ थियो भुमा?
यो त आउनेतिरबाट आएको।
मिठो खाँदो रहेछ। हाम्रो नि मिठो नि, मेरो नि मिठो होइन?
मिठो, तपाईँको पनि मिठो। यो अर्कै किसिमको मिठो तरुल। तर त्यो तपाईँको तरुल र यसको स्वादहरू अलि अर्कै होइन?
स्वाद चाहिँ खालको अर्कै।
हाम्रो त बाहिर बाहिरै हुने नि, बाहिरै हुन्छ। बाहिर नि एक कोदालो खन्दा निस्किजाने। यस्तै।
हामी पछाडि पछाडि आउँदै हुनुहुन्छ काकीहरू। फर्केको घर, यहाँ घर पनि आइपुग्न आँटिसक्यो। गफ गर्दै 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 यहाँ आइपुगिसकेछौँ हामी। अनि यहाँ मामा माइजूहरूको नयाँ घर पो बन्दो रहेछ। यत्तिको भइसकेछ घर चाहिँ है। आम्मामा, घर नयाँ बन्नु आँटिसकेछ।
घर लडी पो गयो।
अब होइन, यो कहाँसम्म भत्काउनु हुने?
त्यस्तो पो छ त। यो जम्मै नै सानो पुरानो गाह्रो छ कि नराम्रो।
सबै।
फेरिसम्म। अनि सानो सानो।
अनि यहीँ बनाउनु पर्ने अलिक खार्नु।
अब यिनी अलिकति समायो अनि सानो सानो।
अनि आँगन तलबाट निकाल्नु पर्ला।
सानो भन्दा पनि चौडाइ त ठिकै हुन्छ, तर लम्बाइ चाहिँ होला होइन? चौडाइ त यत्रै नै बनाउनु पर्यो नि होइन?
अनि पुरानो गाह्रो होइन, अब दह्रो बनाउनु हुने भएछ पक्की, एकदम पक्का पक्का। फुलहरूको हालत यस्तो छ, सुकेछ पुरा। यहाँ पानीहरू हाल्नुपर्ने। अब यहाँ यस्तो भइहाल्यो। हेजेलियाहरू ठिकै रहेछ। यो पाल त धेरै बेर बसेन नि त, त्यही भएर। यो त चिसो छ। मैले अस्ति टुलिप रोपेको, ए उम्रिँदै रहेछ है, टुसाइरहेछ नि यहाँ होइन। Let's see, फुल्न चाहिँ फुल्छ फुल्दैन होइन। अलि ढिलो भयो हुन चाहिँ, ठिकै छ। अब नेक्स्ट इयर राम्रो फुलाउने हुन्छ। अनि यहाँ माथि यिनीहरू पनि ठिकै रहेछ, सुकेको छैन। ओ पेन्सीको नयाँ कलर, न्यू कलर, कत्रो फुलेको यार। आमामा, are you crazy? यिनीहरू त अस्तिकै हो होइन। अनि यो पनि नयाँ कलर निस्किँदैछ। क्या फारिदिउँ। हेलो हेलो, ओहो हो त रहेछ, भित्र कालो भएको। कति फुल्न थालेछ है। रेनन्कुलस पनि नयाँ कलरको फुलेछ यहाँ यो। अनि यो अलि डार्क येल्लो छ, योभन्दा अलि राम्रो प्लेन। त्यहाँ माथि पनि फुलेछ। पिटुनिया पनि फुल्न थालेछ यो कलरको। Wow, this is lovely, lovely express.
यो पनि फक्रेछ, अब अलि न्यानो फिर्दैछ। अनि यो फुलहरू छिटो छिटो फक्रिन्छ कि के हो यो? यो एजेलिया चाहिँ ननस्टप फुल्ने क्या, यो थाके छैन। अर्किड अब चाहिँ फुल्नलाई यो अझै टाइम लाग्छ। यो स्ट्यान्डर्ड भेराइटीको अझै ठुलो हुन्छ कोपिला। यो त यो जत्रो भइसक्यो, यो सानो थियो अस्ति, भनेपछि अझै ठुलो हुन्छ। यहाँ पनि छ फक्रिन लागेको हुन्छ एउटा। अनि यहाँ नि छ है, लुक एट this, अर्को पनि छ यसको पछाडि। अलि फार्नु पऱ्यो यिनीहरूलाई। यो पनि स्ट्यान्डर्डै हो। चाहिँ फुलिरहेछ मेरो एजेलिया। अब अरू पनि हेरौँ ल। यो फुलिसकेको गोदावरी हो, यसलाई अब एक ठाउँमा गाडेर राख्छु, नेक्स्ट इयरको लागि काम दिन्छ। तल बारी छेउछेउमा रोपिदिउँ कि भन्दैछु म। एजेलिया पनि फुल्न लागेछ। मैले अस्ति उब्रेर यता राखेको, उता पठाएपछि अर्किडहरूलाई मैले यहाँ हालिदिएको। यो साह्रै जरा देखिरहेको थियो। यो साल चाहिँ होइन, नेक्स्ट इयर फुल्छ यिनीहरू। यो एजेलिया एनी टाइम फुल्छ। अर्किड देखाइहालेँ। अब पानी पो यहाँ एक थियो, चुइँदो रहेछ। ए, यिनीहरू सबै तप तप गर्दै झर्दो रहेछ नि। यसको के उपचार, नयाँ एउटा टुटी ल्याएर लगाइदिनु पर्यो। अनि टाडान, मेरो योपालि त चिसै छ त, सायद घाम राम्ररी त्यति लागेन जस्तो छ। 10,000को सिडहरू यहाँ छन् है, त्यति उम्रेको, तर मैले चार भागमा एक भागमा त छरेको नि त। यिनीहरू चाहिँ मल परेर हेर्नु न पहेँलै भएको छ, ठाउँ नभएर के एकै ठाउँ भएछ। अब म सबै यो सिफ्ट गर्ने नै भइसकेँ म। अनि यहाँ एजेलियाहरू तिनीहरूलाई पनि मल यताको उता सोस्यो हो जस्तो लाग्यो, पातै पहेँलै छ। के गर्ने हो? यो हाइब्रिडवाला जेरेनियम, यसलाई पनि सार्नु पर्यो अर्कोमा। फुल्न थाल्यो। ऱ्यानन्कुलसहरू यत्रो यत्रो भइसक्यो यो सालको सबै। This year's ऱ्यानन्कुलस अच्छा होइन, यत्रो यत्रो भइसक्यो। अब कहिले फुल्ने हो? अलि ढिलो भयो योपालि। यो चाहिँ निशा बहिनीले बनाएको रोटीहरू हेर्नु है। वाह, वर्ल्ड फेमस रोटीको सेप छ। यो माघे सङ्क्रान्ति स्पेसल। आज चाहिँ धेरै दौडधुप भयो होइन, हतार हतार सबै आएदेखि गरेको, ड्युटी जा आइज, त्यसपछि घरमा आएर फुलमा पानीहरू पनि अलिअलि लाउनु पर्ने थियो, लगाइसकेँ। अनि कुनै कुनै चाहिँ सुकिरहेको थियो नि त, तिनीहरूमा हालेँ। अनि त्यसपछि see you next video, bye bye.